Sharoda Creations.
Elephant यहाँले देखिरहनु भएको छ, नमस्ते गर्ने, पैसा लिने सबै गरिरहेको छ। हात्ती ल हेर्नु कस्तो राम्रो, मन त कस्तो डर लाग्ने, डर नमस्ते गरिरहेको छ होइन। ओके, यो चाहिँ हात्ती मञ्चमा राखिएको एकदमै सुन्दरी हात्तीहरू हुनुहुन्छ यहाँनिर। अनि यो होटल क्षेत्रीय सङ्घ होटल चितवनले गरेको, यो हान चितवनले गरेको यो 19औं हात्ती फेस्टिभल यति बेला भइरहेको छ चितवनको यो ग्राउन्डमा। र यहाँ चाहिँ यो हात्तीहरू चाहिँ कम्पिटिसनको लागि बसिराखेको छ। र अब यी हात्तीहरूमध्ये कुन हात्तीले के उपाधि जित्छ भन्ने कुरा चाहिँ अब यो फिल्डमा हामी यहाँलाई रिपोर्टिङमा देखाउँछौँ होइन। र अहिले चाहिँ यस्तो ब्युटिफुल हात्तीहरू एकदम मजाले बसिरहेको छ क्या, यस्तो मजाले पैसा खोजिरह, मैले अघि पैसा दिइसकेँ दिन त। यो सुन्दर हात्तीहरू यहाँले देखिरहनु भएको छ। आज एकदम मजाले सजाएर सजिएर यो ग्राउन्डमा आइरहेको कारण चाहिँ के हो भन्दाखेरि चितवनको 19th elephant festival, यो हान चितवनले गरेको 19औं हात्ती महोत्सवमा यो हात्तीहरूलाई सजाएर प्रतिस्पर्धाको लागि ल्याइएको छ। र हरेक वर्ष जस्तै यो वर्ष पनि हात्तीहरूले कम्पिटिसन गर्नेछन्। अनि एकदमै उत्साहका साथ यो हात्तीहरू आइरहेका छन्, नमस्ते गर्ने होइन, त्यसै गरी चाहिँ पुरै पैसा लिने हात्तीहरूको पनि आफ्नै खालको हुन्छ नि, मान्छेभन्दा पनि एकदमै ज्ञानी देखिएको छ। अब यहाँ के के हुँदै जान्छ र कसले कुन हात्तीले कुन उपाधि पाउँछ यसको बारेमा भने म यहाँलाई जानकारी दिने नै छु। पक्कै पनि यहाँले हाम्रो च्यानल हेर्दै गर्नुहोला है त। मलाई यो टक्क राखेर
जाने त होइन नि आज।
आज अब केमा जानु, आज त भ्याउँदैन म त, खास भोलि जानुपर्ने,
भोलि जानु कि पछि जानु चितवन।
अब छोडिदियो भएन टक्क यही बाटो आउँछ होइन हात्तीहरू।
सबै आउँछ यही
हो यसरी एक राउन्ड यो भरे हात्ती देख्ने क्या,
कति धेरै हात्ती हो
कतिवटा रहेछ अनि ताल लाने कि उसलाई।
भन्दिनँ।
ब्युटिफुल हात्तीहरू, ब्युटिफुल हात्ती नेपालको कुन स्थानमा पर्छ के हो थाहा छ? जनावर
कुन जनावर कस्तो भने हात्ती केमा पर्छ होला?
हात्ती क्या हात्ती के जस्तो कुन लेभलमा पर्छ क्या? ल सिँगार गरेको हात्ती आए खतरा
त्यस्तो के छ? त्यस्तो लेभल नि छ र जनावरको छैन होला।
छ भने सोधे, जस्तै गाई राष्ट्रिय जनावर भयो, बाघ। अब आमै दिदीहरू यतापट्टि उडाइदिनु भएको हुन्थ्यो,
कुन हात्ती खै?
त्यो म्याम बसेको ए उहाँलाई
म्यामलाई चढाइदिउँ न त उहाँलाई।
म चढ्छु नि।
चढ्नुहुन्छ म्याम हात्ती?
अनि यो क्यामेरा
त्यो लेडिज बसेको ठाउँ मिलाउनु त।
क्यामेरा त हात यहाँ लिएर क्यामेरा लिएर हुन्न?
त्यो लेडिज स्ट्यान्ड त हामीले लिएर आइदिउँ न।
हुन्छ, अनि यो मेरो यो मैले यहाँ राखेँ, चढ्छु नि म त अब।
त्यो लेडिज बसेकोमा बसाइदिने कि भने मैले होइन कुरा त गरेको
बुढामा
अनि ऊ फेरि नझर्ने होला।
छर्न पर्दैन, अडिहाल्छ।
आहा कस्तो ब्युटिफुल हात्ती,
ओ दिलीप सर के छ हाल?
के अरे तिनजना बोक्दो रहेछ है।
पाँचजना नि अरू जतिहरू
होइन, अरू बेला त धेरै नै बोक्छ अनि त्यो बक्सा
अहिले हामी
त्यति त्यो धुवा
राखेको बेला त
चौरमा त्यहाँ कसैलाई भनेर चढ्नुपर्छ ल, यहाँ दिएन भने पनि दिन्छ।
यहाँ झन् दिँदैन, यहाँ त बसेर फोटो खिच्न भन्ने हुन्छ नि त।
दिन्छ। यस्तो काल दिनुपर्छ र कार आउनु
1 किलोमिटर छ अरे अझै। अनि यहाँबाट अनि यो हात्ती सकियोस् क्या, यो हात्ती खिच्यो मैले, हात्ती खिचेको हो क्या यो।
आइसक्यो यहाँ त। अब
त्यो त सकिन लागिसक्यो।
तपाईँको हात्ती सकिसक्यो नि, अरू कहाँ र हात्ती?
ऊ त्यो पछाडिकोलाई ब्युटिफुल छ कस्तो राम्रो।
त्यही त हो नि, ब्युटी हात्ती अरू।
दर्शकवृन्द, चितवनको यो हट टुरिज्म स्पटको यो मैदानमा यति बेला हात्ती महोत्सव भइरहेछ। हात्ती तथा पर्यटन महोत्सव भनेर यो क्षेत्रीय होटल सङ्घ नेपाल चितवनले आयोजना गरेको हात्ती महोत्सवमा एकदमै रमाइलो क्राउड भइरहेको छ, जहाँ हात्ती सुन्दरी प्रतियोगिता, त्यसै गरी चाहिँ हात्ती पोलो, त्यसै गरी चाहिँ यो पेनाल्टी सुटआउट, एकदमै रमाइलो गेमहरू भइरहेको छ, जसको कारणले गर्दाखेरि चाहिँ यहाँ पर्यटकहरूको आगमन नेसनल इन्टरनेसनल रूपमा पनि एकदमै विस्तार गर्नको लागि महत्त्वपूर्ण भूमिका खेलिरहेको छ। र यहाँको के के भइरहेको छ गतिविधि भन्ने विषयमा अब हामी यो भिडियोमा यहाँहरूलाई चाहिँ मजाले देखाउँदैछौँ। यहाँ यस्तो मजाको चाहिँ यो जुन चाहिँ भइरहेको छ खेल अनि सांस्कृतिक कार्यक्रमहरू, जसले चाहिँ महत्त्वपूर्ण भूमिका खेलिरहेको छ पर्यटन प्रवर्धन गर्नको लागि पनि।
हात्ती नेपालको पर्यटन प्रवर्धनको लागि महत्वपूर्ण जनावर हो। अझ चितवनको सौराहा त हात्ती बिना अधुरो जस्तै हुन्छ। चितवन पुग्ने जो कोहीले हात्ती सफारी नगरी फर्कदैनन्। त्यसैले हात्तीलाई स्याहार सुसार गरी आकर्षक बनाएर राखिन्छ। हात्तीको महत्व बढ्दै गएपछि क्षेत्रीय होटल संघ नेपाल चितवनले त हात्ती महोत्सव नै गरी हात्तीहरूको सुन्दरी प्रतियोगिता, फुटबल प्रतियोगिता, त्यसैगरी हात्तीको वनभोज, सरसफाई लगायत मानिसहरूले जस्तै गतिविधि गराएर हात्तीलाई संरक्षण गरिरहेका छन्। हात्तीलाई भगवानको रूपमा पूज्ने पनि गरिन्छ। त्यसो त हात्तीको महत्व हिन्दू धर्ममा समेत उल्लेख गरिन्छ। अहिले भने हात्तीलाई मानिसले मनोरञ्जन र पर्यटन प्रवर्धनको लागि प्रयोग गरिरहेका छन्। यति मात्रै होइन, छिमेकी देशसँग कूटनीतिक सम्बन्ध कायम गर्न हात्ती उपहार समेत दिन थालिएको छ। हात्ती मानव जस्तै मानिसको भाषा बुझ्ने जनावर हो, जुन काम हात्तीको संरक्षण गर्ने माउते दाईहरूले गरिरहेका छन्।
किन बसाउनु पर्ने हो हात्ती?
ए त्यो नङ काट्ने उ छ कि खुट्टाको नङ काट्ने।
ए
त्यही अहिले ट्राई गर्दैछ, सुत्छ कि सुत्दैन भनेर। ए सुत्छ होला मजाले।
दाइ, हजुरको नाम के हो? तपाईँ माउते दाई, कति वर्ष भयो यो हात्ती हेरेको? हात्ती हेरेको कति? ल उसले भाषा बुझ्यो होइन,
79औं चितवन हात्ती तथा पर्यटन महोत्सवमा खैरहनी नगरपालिका, कालिका नगरपालिका र राप्ती नगरपालिका हामीसँगै सहयोगी संस्थाको रूपमा रहनु भएको छ।
कस्तो मजाले। ल उठ्यो, ल आमामा
साथमा लिम्बुगुञ्ज मध्यवर्ती उपभोक्ता समिति, राष्ट्रिय प्रकृति संरक्षण कोष सौराहा सहयोगी संस्थाको रूपमा चितवन हात्ती तथा पर्यटन महोत्सव 2082मा भर्खरै हामीले सुन्दरी प्रतियोगिता सकिएर अहिले हात्तीको स्वास्थ्य परीक्षण भइराखेको छ। हात्ती स्वास्थ्य परीक्षण पश्चात हात्तीको पेनाल्टी सुटआउट र हात्ती पोलो खेल सञ्चालन हुने यहाँलाई जानकारी गराउँदछौँ र आज नै डुङ्गा
हात्तीको उपचार भइरहेछ। सिधै।
र म बबिता म्यामलाई स्टेजमा सौराहा सह आयोजक रहेको छ भने नेपाल पर्यटन बोर्ड भ्रुकुटी मण्डप मुख्य प्रवर्धकको रूपमा रहेको छ अनि बागमती प्रदेश सरकार, संस्कृति तथा पर्यटन मन्त्रालय, बागमती प्रदेश सरकार, पर्यटन कार्यालय सौराहा चितवन प्रवर्धकको रूपमा रहेको छ। यस्तै खैरहनी नगरपालिका, कालिका नगरपालिका र राप्ती नगरपालिका सहयोगी संस्थाहरूको रूपमा हामीसँगै रहनु भएको छ। यस्तै सहयोगी संस्थाको रूपमा रहनुहुने लिम्बुगुञ्ज मध्यवर्ती उपभोक्ता समिति, राष्ट्रिय प्रकृति संरक्षण कोष सौराहा, बागमारा, चित्रसेन, कुमरोज र जलकोली मध्यवर्ती सामुदायिक वन उपभोक्ता समूह अनि सहयोगी संस्थाको रूपमा रहनुहुने साना पर्यटन व्यवसायी समिति र सौराहा बचत तथा ऋण सहकारी संस्था लिमिटेडलाई पनि हामी हार्दिक आभार व्यक्त गर्दछौँ। यस्तै टेक my नेटवर्कको।
चितवन पुग्ने संसारभरका पर्यटकहरूको लागि प्रमुख आकर्षण हात्ती सफारी प्रमुख हो। चितवन भन्ने बित्तिकै हात्ती सफारी र चितवन राष्ट्रिय निकुञ्ज त छुट्दै छुट्दैन हो। हात्तीका गतिविधिले संसारभरका पर्यटकलाई आकर्षण होस् भन्ने उद्देश्यले क्षेत्रीय होटल संघ नेपाल चितवनले 19 वर्षदेखि पर्यटन तथा हात्ती महोत्सव गर्दै आइरहेको छ। यस वर्ष पनि पौष 11 गतेदेखि 13 गतेसम्म अर्थात 2025 डिसेम्बर 26 देखि 28 सम्म रत्ननगर वडा नम्बर 7 सौराहा चितवनको बागमारा चौरमा 19औं पर्यटन तथा हात्ती महोत्सवको आयोजना गरियो, जहाँ हात्तीहरूलाई श्रृंगार गरी र्यालीमा सहभागी गराउँदा यस्तो आकर्षक दृश्य देखियो भने स्थानीय संघ संस्था तथा समुदायको विशेष सांस्कृतिक, विशेष गरी थारू संस्कृति बाजागाजा र पहिरनमा निकालिएको र्याली साँच्चै नै गजबको थियो। बाँकी भिडियोमा है त।
साथमा प्राप्त गर्न सफल बने पुनम कली हात्ती, ल्यान्डमार्क पोखराको पुनम कली हात्ती 250 अङ्क प्राप्त गर्न सफल भएको छ। र धेरै धेरै बधाई छ ल्यान्डमार्क पोखराको पुनम कली हात्ती 250 अङ्कको साथमा प्रथम हुन सफल। पुनमको लागि जोरदार ताली सबैजनालाई बजाइदिनको लागि हार्दिक अनुरोध गर्दछु। पुनम कली हात्ती अहिले पनि मैदानमा रहेको छ। टाउकोमा माला भएको र रातो कपडा टाउकोमा राखेको अनि शरीरमा पनि कपडा राखिएको यो गौतम होटल बर्दिवासलाई पनि धेरै धेरै आभार व्यक्त गर्दछौँ सहभागिताका लागि। अनि संयोजक हात्ती सुन्दरी प्रतियोगिताका संयोजक नगेन्द्र चापागाईज्यू, त्यस्तै गरी सदस्यहरू पशु चिकित्सक डाक्टर अमिर चरौला र सरस्वती पौडेलज्यूलाई पनि धेरै धेरै धन्यवाद।
पुनम कलीले चाहिँ सुन्दरी प्रतियोगितामा प्रथम स्थान हासिल गर्यो।
र समग्रमा हात्ती सौन्दर्य प्रतियोगिताको यो टिमलाई एकपटक फेरि जोरदार तालीले स्वागत र धन्यवाद ज्ञापन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
यो चाहिँ के अरे पोखरा ल्यान्डमार्क होटलको रहेछ होइन। ल पैसा दिएको।
लाग्छ। सरिता पौडेल बहिनीले मलाई यो महोत्सवको बारेमा पहिलोचोटि जानकारी गराउँदा बखान उपन्यासका लेखक बसन्त पराजुलीले यसको बारेमा भन्दा, गुणराज सर वा खनाल सरले मलाई यसको बारेमा निम्तो गरिरहनु हुँदा, यो हेर्न आउनु भनिरहनु हुँदा मेरो दिमागमा यो सुन्दरताको आकलन जति थियो अहिले देख्दा त्यो कृषिले खोज्न सक्छौँ कि हाम्रो पर्यटनले खोज्न सक्छौँ। मलाई लाग्छ यो तिनवटै कुरा यहाँ जोडिएको जस्तो लाग्छ। यहाँका सामु यहाँको असाध्यै गहकी ल्याएर।
चम्पाको हात्ती र बसन्ती कली क्षेत्रीय होटल सङ्घको हात्ती र बसन्ती कली बिओ, दुईवटा हात्तीहरू छन् यहाँ बसन्ती नाम भएका। यो मध्ये बी हो, बसन्ती ए, अहिले Basanti A, restaurant and bar association नेपालको हात्ती बसन्ती कली ए। गोल हुन सफल बसन्ती कली बीको प्रयास सफल भएको छ। बसन्ती बी नाच, बसन्ती नाच भनेको जस्तो भएन, गोल हुन सकेन बसन्ती कलीको प्रयास। बसन्तीको यो सर्ट बनाएको पुतलो, तर मारुतिको बल फर्काउन तयार छ। लामो प्रहार, रोमाञ्चक छ। अब फेरि बसन्ती किपरको रूपमा र मारुति कली पेनाल्टी सुटआउटका लागि।
अर्जुन सापकोटा, उमादेवी खनाल, सरिता सुनार र पर्सि उमादेवी खनाल, सरिता सुनार र।
अब त्यहाँ स्कोर लेखेछ, स्कोर अनुसार बोलाइरहेको छ। आउट हुन्छ। आज हुँदैन, तेस्रो गेम आउट हुन्छ।
लक्ष्मी कली रोक्ने प्रयासमा र पहिलो बल, दोस्रो प्रयास,
हात्तीले जाली चुम्नु पर्थ्यो तर चुम्न सकेन। दुबोमै अल्मलियो हात्ती, के घाँसै खान
राम्रो सर्ट गोलको दिएको छ यति बेला पूजा कली।
चाहियो, पावर हान्न पर्यो, पावर चाहियो, रोक्न सफल।
बाहिरबाट अहिले लक्ष्मी कली अर्को पनि गोल रोक्न असफल। पूजा कलीको लगातार 2 गोल।
स्लो भए पनि गोल हुन सफल। चम्पाकलीले लक्ष्मी कलीलाई प्रहार गर्यो तर स्लो, तैपनि गोल भयो। किन? किनकि रोक्न सकेनन् लक्ष्मी कलीले। अब हेर्नुहोस् लक्ष्मी कलीको प्रहार, त्यसपछि चम्पाकलीले रोक्छ कि रोक्दैन हामी बताउँछौँ तपाईँलाई।
अब पोस्टमा
रोक्न सफल भइनन्। पूजा कलीले प्रहार गरेको गरे, गोल भएको भयो। अब के पूजा कलीले रोक्लिन् त आफ्नो गोल? रोक्लिन् कि नरोक्लिन्? हेरौँ। रोक्लिन् जस्तो लाग्दैन मलाई। पावर
लक्ष्मीको निकै राम्रो प्रहार थियो तर पोस्टमा पुगेन।
बल हेर्नुहोस्, मैबाट हान्यो लक्ष्मी कलीले बल।
निकै पावर थियो बलमा, पोस्टमा पुग्न सकेन।
लक्ष्मी कलीले पूजा कलीलाई गोल हान्न सकिनन्। पावर त थियो,
यतापट्टिको खुट्टाले हान्न।
पावर थियो तर गोल किन भएन? पावर पुगेन। यो बल पर्थ्यो, किन प्रहार
लक्ष्मीको पनि सर्ट निकै राम्रो सर्ट थियो, पावरफुल सर्ट थियो तर पोस्टमा जान सकेन।
आउट हान्यो।
डबल प्रहार गर्न खोज्दा उनी चुकिन्। गोल होला कि नहोला भन्नुहोस्।
निकै राम्रो प्रहार थियो तर एक इन्च बाहिरबाट पोस्टबाट बाहिर गएको छ लक्ष्मीको प्रहार।
प्रहार राम्रो तर उनी चुकिन्। किन चुकिन् भन्ने कुरा
तिन भयो दाइ, तिन।
लक्ष्मीले बाङ्गो हान्यो के।
बल्ल तिन भयो क्या दाइ, घोषणा दाइ, बल्ल तिन भयो।
दोस्रो राउन्डमा पेनाल्टी सुटआउटमा हामी रहेका छौँ। अब केही बेरपछि सांगीतिक कार्यक्रम यहाँहरूको माझमा यस्तै
लक्ष्मी कलीले प्रहार गरिन्
प्रयास, निकै राम्रो
र
सर्ट हान्ने प्रयासमा लक्ष्मी गोल सफल भएन।
यता पूजा कलीले बल प्रहार गरिन्, पुगेन। के अब यो चौथो प्रहार गोल गर्लिन् लक्ष्मी कलीले? गर्लिन् कि नगर्लिन्? यता पनि
गोल पोस्टमा हुँदै गरी धुलो हुँदै गरी गरेको यो प्रयास र प्रहार चाहिँ गोलमा परिणत हुन सफल। बल्ल लक्ष्मीले आफ्नो खाता खोलेको छ।
रोक्न विफल। किन? पूजा कलीले लक्ष्मी कलीलाई हराइसके। किनकि लक्ष्मी कलीले प्रहार त राम्रो गरिन् तर उनको प्रहार विफल हुँदा पूजा कली विनर हुन पुगे। होइन त दाइ?
क्षेत्रीय होटल सङ्घको बसन्ती कली बी, मुस्लिम बार एसोसिएसनको बसन्ती कली ए। प्रहार थियो तर खड्का प्रहारले पुरो बिग्रियो, गोल पोस्टमा आउन सकेन।
ए, आउट हान्दै।
सिधा राख्न पहिला, हातै डराइरहेको छ।
यता म भार्छु हान्छ मलाई थाहा, मैले भने नि
बसन्ती बीको प्रयास, दोस्रो प्रयास पनि असफल।
Sharoda Creations.